कर्णाली फेस्ट अवार्ड प्रोग्राममा पल शाहजीको एन्ट्री भइसकेको छ। यतापट्टि उता खालि यता लाउँ। यता लाउँ। नायक पल शाह।
ढाका टोपी सिरैमा झलक्कै झल्कियो। पल्सी एकचोटि हेरौँ न दौरा सुरुवालमा कतिको एकदम।
यता, यताबाट आइस। ल, यता, यता, यता। यताबाट छिरौँ।
अनुप चाहिँ पछि यहाँ गर्नु पर्ला है, गरेपछि।
आइस, आइस।
स्वास्थ्य संस्थानमा पनि स्वास्थ्यकर्मीहरू नटिक्ने जुन दुईवटा मूल मुद्दा कर्णालीमा हामीले स्थापित गर्न सक्यौँ भने, जुन हो स्वास्थ्य र शिक्षा, त्यसले चाहिँ एकदम राम्रो गर्न सक्छ। र अहिले सँगसँगै फिल्म पनि आएको छ। फिल्म एउटा अर्को मेरुदण्ड हो। फिल्म, हेल्थ, एजुकेसन, टुरिज्म, चक्रदाइले भने जस्तो यी मुद्दाहरूलाई समेटेर कर्णाली फिल्म फेस्टिभललाई more and more wide, more and more incorporating र मोर एन्ड मोर इफेक्टिभ बनाउनको लागि चाहिँ सहयोग गरौँ। यति भन्दै हामी अर्को स्टेपतर्फ लागौँ। Thank you so much.
आजको यस कार्यक्रमको महत्त्वपूर्ण र प्रमुख सेसनतर्फ अगाडि बढ्छौँ। यसै बिचमा हामी माझ अहिलेलाई म अतिथिको आसन ग्रहण गराउँछु। अभिनेता पल शाहजी आउनु भएको छ। पछिल्लो समयको सबैभन्दा चर्चित अभिनेता, ब्लकबस्टर फिल्महरू उहाँको आइरहेछन्। आसन ग्रहणको लागि हार्दिक निवेदन गर्छु। धन्यवाद यो उपस्थितिको लागि। थाहा छ तपाईँको फ्लाइट छुट्छ फेरि, धेरै ढिला गऱ्यो भने, त्यही भएर तपाईँ आउने बित्तिकै सकिहाल्छौँ। धन्यवाद यो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएकोमा। अब म मञ्चमा आमन्त्रण गर्छु अवार्ड प्रदान गर्नको लागि सबैभन्दा पहिले डाक्टर महेन्द्र कुमार मल्ल सरलाई म मञ्चमा आमन्त्रण गर्छु। हाम्रो यस फेस्टिभलको सल्लाहकार हुनुहुन्छ र आजको यस समारोहको अध्यक्षता पनि ग्रहण गरिरहनु भएको छ। यसको लागि यहाँलाई धन्यवाद दिँदै म मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी संरक्षक भवानी राणाज्यूलाई पनि म आमन्त्रण गर्छु। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष हुनुहुन्छ। व्यस्तताका बावजुद पनि हामीलाई उहाँले समय दिनुहुन्छ र संरक्षकको रूपमा यो महोत्सवलाई अगाडि बढ्नको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यसै गरी मञ्चमा आमन्त्रण छौँ। यो अवार्ड कुनै प्रतिस्पर्धा, फिल्महरूको प्रतिस्पर्धा भन्दा पनि समग्रमा पछिल्लो समय हामीले देखिरहेको, यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको बोर्डले देखेको र सम्पूर्ण सदस्यहरूले जुन सोसियल आइकनको रूपमा एकजना फिल्म स्टारलाई देखेको छ, यसर्थ यस तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सोसल आइकन एक्टरको रूपमा यो अवार्ड प्रदान गर्दैछ। Outstanding Contribution to the Nation शीर्षकमा को होला? पूर्ण विक्रम शाह उर्फ पल शाह। पल शाहजीले समाजमा, देशको लागि जसरी आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको छ, उहाँलाई कहिले ग्यासको सिलिन्डर बोक्दै गरेको भेटिन्छ, कहिले अक्सिजनको सिलिन्डर बोक्दै गरेको भेटिन्छ। जो कसैलाई काहीँ समस्या पर्छ, उहाँ खम्बा बनेर अगाडि उभिनुहुन्छ। हामीले भूकम्पमा होस्, कोभिड-19को महामारीमा होस् या अन्य कुनै प्राकृतिक विपत्तिमा होस् अथवा अन्य कुनै व्यक्तिगत विपत्तिमा होस्, पल शाहले आफ्नो जिम्मेवारी समाजको लागि निभाउनु भएको छ। यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र हार्दिक बधाई पनि ज्ञापन गर्छौँ। तपाईँको कुरा एकैछिनमा सुन्नेछौँ। आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब अर्को अवार्ड रहेको छ उत्कृष्ट अभिनेत्रीको। पछिल्लो समय एकदमै गाह्रो हुन्छ कि, अब जुरी अब दुईवटा प्रतिस्पर्धी अवार्ड र अर्को एउटा कन्ट्रिब्युसन अवार्ड रहेको छ। म प्रतिस्पर्धी अवार्डभन्दा पहिले एउटा कन्ट्रिब्युसन अवार्डतर्फ नै लाग्छु। यो अवार्ड रहेको छ कर्णाली भिजनरी अवार्ड। यो अवार्ड विशेष गरी कर्णाली क्षेत्रलाई व्यापक रूपमा चिनाउनको लागि र कर्णालीका स्थानीय व्यक्तित्वहरू कर्णाली आइकन अवार्ड प्राप्त गर्नुभएका अभिनेता पल शाहज्यूलाई निवेदन गर्न चाहन्छु।
सबैलाई नमस्ते। जति हुनुहुन्छ हाम्रो रेस्पेक्टेड हाम्रो आदरणीय अतिथिहरू सबैलाई मेरो नमस्कार छ। र आयोजक टिमलाई, चक्रबहादुर चन्द राजाका सम्पूर्ण टिमलाई मेरो दर्शन नमस्ते। र यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई बधाई छ र एकदम thank you. र कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलका सम्पूर्ण जति हुनुहुन्छ तपाईँहरू टिमहरू सबैलाई एकदमै धन्यवाद छ। यस्तो राम्रो कार्यक्रम आयोजना गरिदिनु भएको छ र आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ मेन कुरा पर्यटन प्रवर्धनको लागि चाहिँ तपाईँहरूले यति अगाडि चाहिँ कदम चाल्नु भएको छ, यसको लागि तपाईँहरूले फेरि पनि बधाई। कर्णालीमा के छ कस्तो छ र तपाईँहरूले चाहिँ चलचित्रको लागि चाहिँ एउटा टेवा पुर्याइदिनु भएको छ, सुटिङको लागि होस् या विकास सुवेदीजी हुनुहुन्छ, उहाँले सधैँ भन्नुहुन्छ हामीलाई कर्णालीले यति हेल्प गर्नुभएको छ, यसरी स्थानीय प्रशासनले स्थानीय उहाँले चाहिँ यति हेल्प गर्नुभएको छ हामीलाई भन्नुहुन्छ। सो यसको लागि कर्णालीका सम्पूर्ण स्थानीय प्रशासनमा जति हुनुहुन्छ, स्थानीय तहका जति हुनुहुन्छ प्रतिनिधिहरू सबैलाई धन्यवाद छ। यसरी नै नेपालभरिका सम्पूर्ण क्षेत्रले चाहिँ नेपाली चलचित्रलाई, गीत सङ्गीतलाई चाहिँ माया गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र आज एउटा अवार्ड प्राप्त गरेँ मैले, सोसियल आइकन अवार्ड। समाजसेवा चाहिँ सायद हामी सबैको मन मनमा रग रगमा छ, हुनुपर्छ पनि। र त्यसको लागि चाहिँ म पहिलादेखि नै थिएँ, हुनेछु र हुन्छु र हुनेछु पनि यो सेक्टरमा। र मलाई एकदम मनपर्ने कलाकारिता छँदैछ, त्यो सँगसँगै चाहिँ समाजसेवा एकदमै मनपर्छ मलाई। सो मेरो मनले देखेको कुराहरू, मनले चाहिँ जानेको कुराहरू मैले चाहिँ आफ्नो समाजमा कसरी चाहिँ मैले सेवा गर्न सक्छु भनेर चाहिँ सेवा गर्ने एउटा कोसिस गरिरहेको छु। र हालसालै कर्णालीमै सुर्खेतमा चाहिँ हामीले भर्खरै मेरो तपाईँहरूले जानकारी छ कि छैन, हामी छौँ फाउन्डेसन भन्ने चाहिँ मेरो आफ्नै फाउन्डेसन छ या हामी छौँ फाउन्डेसनमा म आबद्ध छु। हामी छौँ फाउन्डेसनमा चाहिँ जसको कोही छैन त्यसको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी लागिरहेको छौँ। र उहाँहरूको लागि चाहिँ जो चाहिँ अलिक पीडित हुनुहुन्छ, जो चाहिँ स्वास्थ्य सेवादेखि वञ्चित हुनुहुन्छ, शिक्षादेखि वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ। र हामी छौँमा म आबद्ध हुन पाउँदा पनि खुसी लागिरहेको छ। र काठमाडौँमा यसको अफिस छ र यसको हाम्रो चाहिँ ब्रान्च चाहिँ सुर्खेतमा खोलेका छौँ, पहिलो ब्रान्च। सो सुर्खेतमा जति हुनुहुन्छ तपाईँहरू सुर्खेतवासी, कर्णालीवासीलाई चाहिँ अझै हातमा हातेमालो गर्नको लागि चाहिँ म या हामी छौँ भनेर चाहिँ त्यहाँ पुगेका छौँ। सो तपाईँहरूको लागि केही हामी गर्न सक्छौँ कि भनेर चाहिँ लागिरहेको छौँ। यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई पनि र हामी पनि तपाईँहरूको लागि जहिले पनि अगाडि बढ्नेछौँ। सो यति भन्दै आज यो अवार्डको लागि, यो ट्रफीको लागि चाहिँ धेरै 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 धन्यवाद छ कर्णाली फिल्म फेस्टिभलको सम्पूर्ण टिमलाई, चक्रबहादुर चन्द राजाको टिमलाई र जति आउनुभएको छ, उपस्थित जति छ, जति हुनुहुन्छ तपाईँहरू रेस्पेक्टेड पर्सनहरू सबैलाई फेरि पनि thank you and नमस्ते भन्न चाहन्छु।
धन्यवाद पल शाहज्यू, पछिल्लो समयका सबैभन्दा व्यस्त र चर्चित अभिनेता जसले समाजसेवामा पनि आफ्नो उत्तिकै पाइला चाल्नु भएको।
बस्नु पर्दैन, उठिदिनुहोस्, यतापट्टि आउनुहोस् त।
एउटा फोटो लिइहालौँ, त्यसपछि सम्पूर्ण यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका बोर्ड मेम्बरज्यूहरूलाई पनि आइदिनु हुन अनुरोध गर्छु। हर्क सर, म तपाईँलाई पनि अनुरोध गरेँ कि कृपया फोटोमा सहभागी भइदिनुको लागि। सुरक्षाजीलाई पनि म फोटोमा सहभागिताको लागि अनुरोध गर्छु।
ल सरहरूले थोरै गरिदिनुहोस् ल, यहाँ छेकियो हस् बाबु टाउको।
फोटोमा सबैजना आउनु होला, एउटा ऐतिहासिक फोटो हो। बाबुलाई पनि म अनुरोध गर्छु।
भयो, अट्नु भयो सबै? जाउँ न, विकास थोरै है।
अवार्ड विजेता मात्रै एउटा फोटो लिनको लागि म निवेदन गर्छु।
दादा, यताबाट, यताबाट, यताबाट। ए, गाडी यता छ नि त। गाडी यता छ। कहाँ?
म चाहिँ जलवायु परिवर्तनलाई व्यक्तिगत हिसाबले वृक्षारोपण गरिरहेको छु, होइन?
ए हो।
हजुर सर, म नेपालमा 11 वर्षदेखि जलवायु परिवर्तनलाई लागि व्यक्तिगत हिसाबले वृक्षारोपण गरिरहेको छु। 11 वर्षदेखि। मेरो घर दैलेखको ठुलो। कोभिडको समयमा चाहिँ नेपालमा पहिलो व्यक्ति हो, म आफ्नो भेहिकलमा, आफैले मोटरसाइकलमा 501 जना मान्छेलाई मोटरसाइकलमा ब्लड नपाएका मान्छेहरूले चाहिँ ब्लड पाउनुपर्छ भन्ने हिसाबले। यो वर्ष चाहिँ मैले 20,000 बिरुवा रोपेको छु देशभरिमा। त्यसको लागि आज चाहिँ 500वटा बिरुवा हो, मैले बिहानदेखि नै रोपिरहेको छु। सबैले यसरी बाँडिरहेको छ। बुढानीलकण्ठबाट स्टार्ट गरेको यो रुद्राक्ष हो। हजुरको फाउन्डेसन जुन अहिले हामी छौँ भन्ने जुन फाउन्डेसन छ, त्यो फाउन्डेसनलाई चाहिँ म यो वर्ष 500वटा रुद्राक्ष मात्र होइन कि फलफुलको बिरुवाहरू चाहिँ कर्णालीमा दिन्छु। हजुरले एउटा समय
मजाले, मजाले। हजुरको नाम के हो?
मेरो रुद्र भण्डारी। म इन्स्टिच्युट अफ मेडिसिन आइएम महाराजमा काम गर्छु।
ल, मैले पनि मेरो साइडबाट के हेल्प गर्नुपर्छ?
होइन, सँगै हुनुपर्छ। कोभिडको बेलामा हामी सँगै थियो, तर म चाहिँ अब लाइटमा चाहिँ धेरै हिँड्दैन। यो वर्ष चाहिँ हाइसी भएर हामी सँगै हुनेसँग पनि मेरो कुरा भएको
ल।
सर, हजुरले पनि बिरुवा रोप्नुपर्छ। हजुर त विशेष मान्छे।
डेनी, बस। म त्यसमा हुन्छु। ल, ल।